अब हामीसँग सस्ता महँगादेखि बाइकहरू ठुलो सानो सबै छन्। त्यसमा तपाईहरुलाई अब सेवा सुविधाको हिसाबले भन्नुपर्दा राम्रो बाइकहरू हुन्छ। हाम्रो खर्च नआउने खालको बाइकहरू र दुःख नदिने बाइकहरू, हामीले जेन्युन बाइकहरू मात्रै हामीले बेचिरहेको छौँ। कस्टमरहरू पनि ह्याप्पी हुनुभएको छ। त्यसमा हामीले सर्भिस गरिदिने, सुरुमा दुई तिनवटासम्म सर्भिसिङ गरिदिने र प्लस अब इन्जिनको वारेन्टीहरू पनि भइहाल्छ। लगेको बाइकहरूको 6 महिनासम्म इन्जिन वारेन्टी पनि हामीले दिएकै छौँ र कस्टमरहरू ह्याप्पी नै हुनुहुन्छ अहिलेसम्मलाई।
सबैजनालाई स्वागत छ विमल टिभी हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई, देश विदेशबाट हेरिरहनु भएको हुन्छ, माया गरिरहनु भएको हुन्छ, thank you so much है। र आजको भिडियोमा चाहिँ हामी यता नेपाल टारतिर जान आँटेको छौँ। यो बस पार्कदेखि भित्रपट्टि बाइपासपट्टिबाट अलिक तलतिर जानुपर्छ होइन। यो नेपाल टारपट्टिबाट हामीलाई एकजना दाइले बोलाउनु भएको छ। हाम्रो चाहिँ समृद्धि अटोमोबाइल्स भनेर छ, बाइकहरू 20-25वटा रहेछन् होइन, यहाँ बाइकहरू छ भन्नुभएको छ। म चाहिँ त्यहीँ जान आँटेको छु, के कति रहेछ मूल्यहरू, प्राइसहरू होइन, म त्यहीँ गएर बुझ्नेछु तपाईँहरूलाई होइन। अब कतिलाई अब माछा पोखरीतिर अब नजिक पर्छ भने, यतातिर नजिक पर्छ भने, यहाँ तपाईँले भनेको जस्तो बाइक रहेछ भने तपाईँले कल गर्नु होला, नम्बरहरू डिस्प्ले भइरहेको छ अथवा डिस्क्रिप्सनमा मैले राखिदिएको होला होइन, त्यहाँ गएर हेर्नु होला भन्दै अब हामी उतै पुगेर भेटौँ है। बालाजु पुगेर त्यहाँबाट हामी बाइपासपट्टि लाग्नुपर्छ। बाइपासपट्टिबाट तलतिर ओह्रालोपट्टि होइन, यो नेपाल टारतिर माथि नगइकन त्यहाँबाट राइटपट्टि लाग्नुपर्छ होला, सायद राइट लेफ्टपट्टि लाग्नुपर्छ होला। म त्यहाँ गएर तपाईँलाई जानकारी दिइहाल्नेछु भन्दै अब हामी जाउँ है, गएर बुझौँ न त है बाइकहरू के कति रहेछ। अब त्योभन्दा अगाडि म तपाईँलाई एकचोटि उता हामी यो बस पार्कको यो बस स्ट्यान्डतिर पुगेर भेट्छु नि त है म तपाईँहरूलाई। र म अहिले चाहिँ यहाँ माछा पोखरी चोकमा आइसकेको छु है। यहाँ चाहिँ मलाई यहाँको दाइ सुदीप दाइ लिन आइसक्नु भएको छ। यहाँबाट चाहिँ अब तपाईँहरूलाई सजिलो लोकेसन भनिदिन्छु है। तपाईँहरू जताबाट आए पनि होइन, अब यता रिङ रोडमै पर्दछ यो माछा पोखरी चोक भनेको। अगाडि यो बस पार्क धेरैजनालाई थाहा नै छ, बस पार्कदेखि अलिकति अगाडि यो माछा पोखरी चोक छ है। अब जताबाट आए पनि तपाईँलाई यो चाहिँ अलिकति सजिलो पोइन्ट हुनसक्छ। यहाँबाट तपाईँहरू सिधा अलिकति अगाडिपट्टि गएर यो बाइपास चोक पुगिन्छ, बाइपास चोक जाने हो र बाइपास चोकबाट त्यहाँबाट नेपाल टारतिर लाग्नुपर्छ। अलिकति थोरै अगाडि गएपछि नेपाल टार पुगिन्छ, त्यहाँबाट लेफ्टपट्टि लाग्नुपर्छ है त। यहाँ यो माछा पोखरीसम्म यहाँसम्म आउनु होला यो रिकन्डिसनको लागि चाहिँ होइन। तपाईँहरू बस पार्क ठ्याक्कै है त, बस पार्क अलिकति अगाडि भयो यो माछा पोखरी चोक। यता हाम्रो यो माछा पोखरी सपिङ सेन्टर भनेर ठुलो लेखेको छ है त यो बोर्डमा, यो तपाईँलाई याद गर्नु। यहाँबाट अब हामी सिधा बाइपास चोकतिर जाउँ होइन, म तपाईँहरूलाई उतै पुगेर भेट्छु है त। जतापट्टिबाट आउँदा नि यहीँ आउँदा भयो है त हजुरहरूलाई चाहिँ। अब सर हामी जाउँ, हामी अब यताबाट यो हाम्रो बाइपासतिर जाँदैछौँ है। बाइपास चोक आउँछ अलिकति थोरै अगाडि गइसकेपछि मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ त्यो माछा पोखरी सपिङ सेन्टर, त्यो पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यता यो नुवाकोट जानेपट्टि पनि भयो होइन। यो भिडियो सेभ गर्नु होला सर। अब मैले फुल लोकेसन खिच्छु नि है। अब हामी सर अलिकति फास्टमा हामी बाइपास पुगेर भेट्नेछौँ है। यो चाहिँ हाम्रो बाइपास चोक हो नि त है।
हो, बाइपास एकदम
यहाँबाट चाहिँ हामी सिधा यहाँ यता यो नेपाल टारपट्टि लाग्नु पऱ्यो होइन। तपाईँले देखिरहनु भएको छ यो गाडीहरू पनि गइरहेको हुन्छ। यहाँबाट लेफ्ट लाग्नु पऱ्यो, राइट सरी राइटपट्टि सिधा जाउँ हामी।
राइट।
राइटपट्टि लागेपछि थोरै अगाडि पुगिसकेपछि हामी यो नेपाल टार चोक आइन्छ है। यो तपाईँले ओह्रालो बाटो पनि देखिरहनु भएको छ। त्यो पुल आउँछ, पुलबाट अगाडि गइसकेपछि हामी लेफ्टपट्टि लाग्नु पऱ्यो। हेर्दै गर्नु होला, हामी अब जाउँ है। र हामी अलिकति अगाडि आएपछि यहाँ चाहिँ यो पुल आउँछ। पुलसँगै यो तारकेश्वर नगरपालिकाको बोर्ड पनि देख्न सक्नुहुन्छ होइन। यो बोर्डबाट हामी अलिकति अगाडि जाने होइन, अलिकति अगाडि जाने, यहाँबाट चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि लाग्ने है त। सिधा नगइकन हामी यहाँबाट लेफ्ट ह्यान्ड साइडपट्टि लाग्ने, टक्क यता जाने। यहाँबाट 100 मिटर जति अगाडि बढिसकेपछि एउटा लक्ष्मी ब्याङ्क भनेर पनि आउँछ। लक्ष्मी ब्याङ्कभन्दा अलिकति अगाडिपट्टि देख्न सक्नुहुन्छ। हेर्दै जाउँ है त, त्यहाँ पनि म उतै पुगेर भेट्छु तपाईँलाई। अब अलिकति अगाडि पुगेपछि हामी यहाँ लक्ष्मी ब्याङ्क भनेर देख्न सकिन्छ होइन। यो बोर्ड पनि छ ठुलो यो लक्ष्मी ब्याङ्कको। यहाँ यो लक्ष्मी ब्याङ्क चाहिँ लेफ्ट ह्यान्ड साइडमा, त्योभन्दा एक घर, दुई घर, तिन घर, चार घर, चार घरपट्टितिर चाहिँ ठ्याक्क हाम्रो यहाँ दाइले चाहिँ राखिरहनु भएको समृद्धि अटोमोबाइल्स प्राली भनेर टक्क बाइकहरू पनि यसरी देखिन्छ है त।
दुई गर्ने, तिन गर्ने।
ल हेर्नु त, ट्याक्कै हामी पसलमै आइपुग्यौँ। आउनु होला है त। अब हामी दाइसँगै बुझौँ है, इन्ट्रोडक्सनहरू पनि अब दाइसँगै बुझ्नुपर्ने छ, के कति रहेछ, कस्ता कस्ता बाइक रहेछन्, हेर्दा त राम्रै देखिरहेछन्। अब सम्पूर्ण जानकारीहरू म तपाईँहरू पक्ष म राखि नै हाल्नेछु। अब दाइसँगै भेटौँ है हामी। र हाम्रो दाइलाई धेरै धेरै स्वागत छ विमल टिभीमा दाइ।
नमस्कार विमल भाइ, म समृद्धि अटोमोबाइल्सको ओनर।
हजुर
अब यो लोकेसन त थाहा पाइहाल्नुभयो, माछा पोखरीदेखि हामी बाइपास चोक हुँदै नेपालटार आउनु पर्यो। नेपालटार चोकबाट लेफ्ट टर्न लागेर हाम्रो 100 मिटर जति भित्र लेफ्ट साइडमै लक्ष्मी ब्याङ्क देखिन्छ। लक्ष्मी ब्याङ्कभन्दा 3 घर माथि समृद्धि अटोमोबाइल्सको बोर्ड देखिहाल्नुहुन्छ। जताबाट आउँदा पनि अब पहिला माछा पोखरी चोक चाहिँ याद गर्नुभयो भने त्यहाँबाट सजिलै आउन सकिन्छ।
सकिन्छ है दाइ। र हाम्रो यो पसलको बारेमा भनिदिइहाल्नु भयो दाइ होइन, के कहिलेबाट सुरुवात गर्नुभएको थियो होइन, के कस्ता छन् हाम्रो यो सोरुममा बाइकहरू, अनि तपाईँले दिने सेवा सुविधाहरू के के छ, थोरै केही भनिदिनुहोस् न।
अब यस्तो छ, हामीले ओपनिङ गरेको असारबाट हो, अहिले रनिङ 5 मन्थ हुँदैछ।
हजुर
अब हामीसँग सस्ता महँगादेखि बाइकहरू ठुलो सानो सबै छन्। त्यसमा तपाईहरुलाई अब सेवा सुविधाको हिसाबले भन्नुपर्दा राम्रो बाइकहरू हुन्छ, हाम्रो खर्च नआउने खालको बाइकहरू र दुःख नदिने बाइकहरू, हामीले जेन्युन बाइकहरू मात्रै हामीले बेचिरहेको छौँ। कस्टमर पनि ह्याप्पी हुनुभएको छ। त्यसमा हामीले सर्भिस गरिदिने, सुरुमा 2-3 वटासम्म सर्भिसिङ गरिदिने र प्लस अब इन्जिनको वारेन्टीहरू पनि भइहाल्छ। लगेको बाइकहरूको 6 महिनासम्म इन्जिन वारेन्टी पनि हामीले दिएकै छौँ र कस्टमरहरू ह्याप्पी नै हुनुहुन्छ अहिलेसम्म मलाई एकदम एकदम।
ह्याप्पी नै हुनुहुन्छ है। र अघि हाम्रो कुरा भएको थियो नि त, यो पास गर्ने बेलामा दाइले चाहिँ अलिकति अब इन्सुरेन्सहरू सबै गराएर राखिदिन्छु भन्नुभयो होइन, के छ यसको बारेमा पनि थोरै केही बुझाइदिनु न।
इन्सुरेन्स यस्तो छ, अब ट्याक्सहरू प्रत्येक बाइकको क्लियर भइ नै हाल्छ, आर्थिक वर्षको ट्याक्सहरू सबै क्लियर नै भइहाल्छ। त्यसमा पनि अब अहिले कस्टमरहरूलाई एउटा इन्सुरेन्स पनि प्लस गराइदियो भने उहाँहरूलाई पास खर्च चाहिँ केही हल्का हो कि भन्ने फिलिङ होस् भनेर इन्सुरेन्स पनि हामीले सँगै गरिदिन्छौँ। पास खर्च उहाँहरूलाई 1500 देखि 2000 रुपियाँ लिएर जानुभयो भने यातायातमा सबै काम भन्छ मजाले।
सबै काम हुन्छ है। र बाहिर धेरैजना हाम्रो यो विमल टिभी चाहिँ आउट अफ भ्यालीबाट पनि हेर्नुहुन्छ, बाहिर जिल्लाबाट, उहाँहरूलाई चाहिँ अब के सुविधा के दिन सकिन्छ दाइ?
यस्तो अब त उताबाट आउनुभयो भने, अब बाहिरबाट आउनुभयो भने पनि अब अञ्चलीकरण गर्नुपर्ने अवस्थामा पनि केही त्यसमा प्लस पोइन्ट गरिदिउँला होइन।
हजुर
अब अञ्चलीकरण गर्नुपर्ने हुन्छ, अलिकति हामीलाई खर्च कम हुने हिसाबले गराइदिनु भन्ने कुराहरू नै आउँछन्।
हजुर
त्यसमा पनि हामीले सक्दो अञ्चलीकरणमा केही हेल्प गरेर हामी गराइदिउँला। पास खर्च त हामीले इन्सुरेन्स त हामीले छुट गरेकै छौँ, त्यसमा पनि उहाँहरूलाई धेरै खर्च नहुने हिसाबले सहजै हुने हिसाबले गराइदिउँला, गराइदिउँला।
हजुर गराइदिइहाल्नुहुन्छ है। त्यो पनि भयो दाइ। अब हामी के कस्ता छन् बाइकहरू, न्यूनतम कति देखेका छन् दाइ आज हामी यहाँ सोरुममा दाइ?
हामीसँग अहिले भनेको बाइकहरू अब 45-50 हजारदेखि हाम्रो 2.5 लाखसम्मको बाइकहरू छ अहिले।
हजुर
कुनै नयाँ बाइक अपडेट पनि अब भइ नै हाल्छ। कोही कस्टमरलाई अब आफू यहाँ नभएको बाइकहरू चाहिएको खण्डमा कन्ट्याक्ट नम्बरहरू दिनुभयो भने हामी मगाइदिन्छौँ पनि राम्रै खालको बाइकहरू।
हजुर
कुनै अब हेभी बाइकहरू होइन, अलिक हाई कस्टको बाइकहरू चाहियो भने पनि हामी कन्ट्याक्ट मार्फत हामी मगाइदिन्छौँ राम्रै बाइकहरू।
मगाइदिनुहुन्छ है। र नेपाल टारतिरबाट अब यो एरियातिरबाट कसैलाई बाइक बेच्नु पऱ्यो भने यहाँ हाम्रो समृद्धि अटोमोबाइल्समा
म मजाले सम्झिँदा हुन्छ हुन्छ हुन्छ।
हुन्छ है।
विशेष गरी हाम्रो यो अब उत्तर भेगको मान्छेहरूलाई विशेष अब नजिक लोकेसन पनि नजिक पऱ्यो, पाइक पनि पऱ्यो।
हजुर
यो बाइपासदेखि माथि सबै उत्तर भेगको मान्छेहरूलाई हेर्दै हुनुहुन्छ भने पनि आउनु होला। बाइकको भ्यालुएसन अन्त दिने भन्दा हामी केही थप घट गरेर 5-10 हजार मिलाएर हामी गरिदिन्छौँ।
गराइदिनुहुन्छ है।
एक्सचेन्जमा विशेष प्रायोरिटी भइहाल्छ।
हजुर
बेच्नु पऱ्यो भने नि त्यसमा हामीले उहाँहरूले सोचेको दाममा त्यति राम्रै दाममा हामी लिइदिन्छौँ बाइक।
दिनुहुन्छ है। यतातिर खासै रिकन्डिसनहरू पनि छैन होइन।
छैन
अब दाइ अब हामी बुझौँ है बाइकहरू के कति रहेछन् होइन, हामी अगाडिबाटै बुझौँ है दाइ के के छ।
हुन्छ हुन्छ, केही फरक पर्दैन।
एनएसहरू पनि राख्नु भएको छ, यताउति राख्नु भएको रहेछ है।
हजुर हजुर,
अनि यहाँनिर हाम्रो यो सडक चाहिँ अलिकति व्यस्तै हुँदो रहेछ है।
व्यस्त सडक हो यो त। बेलुकाको पिकअप आवरमा त पुरै जाम, गाडी आउने जाने यहाँ एकदम जाम नै हुन्छ।
हजुर
त्यो जाम भएको पनि एक प्रकारले मान्छेलाई यहाँ देख्ने मौका पनि मिलिरहेछ।
हजुर
यो अवलोकन गर्ने यो जाम भएको बेलामा ट्याक्कै यहाँ रहेछ भन्ने कुरा मान्छेहरूलाई सहजै रूपमा थाहा भइरहेछ।
हजुर थाहा भइरहेको छ है।
थाहा भइरहेछ।
हामीलाई जानकारी दिनुहुन्छ ए यो हाम्रो एनएस राखिरहनु भएको रहेछ दाइ, त्यो के कति लटको, के कति मोडलको, के कस्तो कन्डिसनमा रहेछ, के कतिमा हामीले किन्न सकिन्छ?
यो हाम्रो 83 लटको एनएस, यो राम्रो बाइक, राम्रो मान्छे चढेको मोटरसाइकल, अफिसियली बाइक नै हो यो। अफिस जाने आउने गरेर चढिरहेको बाइक हो।
हजुर
हाम्रो 2017 मोडलको बाइक हो यो। एकदम राम्रो कन्डिसनमा, खर्च केही पनि छैन।
हजुर
यसमा प्रब्लम भनेको सिट कभर अलिक पुरानो भएको छ, सिट कभर हामी फेरेर कस्टमरलाई सिट नयाँ कभर फेरेर हामी दिन्छौँ।
हजुर दिनुहुन्छ,
त्यसमा ढुक्क हुँदा हुन्छ। ट्याक्स इन्सुरेन्स अब क्लियरै भइहाल्छ, पास खर्च मात्रै लाग्यो।
यो अब यसलाई हामीले प्राइस भनेको चाहिँ 1,75,000 हो। विमल टिभी सब्सक्राइबरलाई हामी 170मै हामी दिन्छौँ।
दिनुहुन्छ है,
त्यसमा पनि इन्सुरेन्स ट्याक्स क्लियर गराएर पास गर्छ उहाँहरूलाई 1500देखि 2000, म्याक्सिमम् 2000 रुपियाँ भनौँ न पास गर्छ। त्यसमा आयो, पठाइदिनु, पठाइदिनु मजाले, फरकै परेन।
जति लाग्यो पठाइदिनुहुन्छ है। अर्को हामीसँग यता देखिरहेको छौँ यो एफजेड त नयाँ छ त है।
एफजेड त 2020 model, single hand, tax insurance already clear, 8000 running, only 3 service done भयो, 3टा सर्भिसिङ भयो, अब चौथो सर्भिसिङ गर्ने बेला भएको छ। बाइक एकदम सोरुमकै कन्डिसनमा, फरकै पर्दैन।
हजुर हजुर
जस्तो सोरुममा गएर स्टार्ट गर्नु त्यस्तै आवाज, कन्डिसन, पिकअप सब नयाँकै बराबर छ।
हजुर
यो बाइक मात्रै आयो 2,50,000मा मात्रै, विमल टिभी सब्सक्राइबरलाई मात्रै 2,50,000मा, ट्याक्स इन्सुरेन्स क्लियर।
हजुर। फिक्स हो कि अलिअलि के?
होइन, यसमा त अब फिक्सै भन्दा नै हुन्छ। नयाँमा अहिले 3,50,000 आइसक्यो यसको रेट, अब 2.50मा चाहिँ आयो, 1 लाख रुपियाँ सिधै छुट।
हजुर छुट भयो है 2.50मा चाहिँ। अब यो चाहिँ
ट्याक्स इन्सुरेन्स अब 3 सर्भिस मात्रै भयो अहिलेसम्म, 3टा सर्भिसिङ भयो, अब चौथो सर्भिसिङ गर्ने हो।
हजुर सर्भिसिङ बुक पनि होला है,
सर्भिसिङ बुक पनि छ, बगै त सर्भिसिङ बुक पनि छ, टेन्सन लिनै परेन।
त्यो पनि भयो। अर्को हामीले यो स्कुटर देखिरहेको छौँ, कुन स्कुटर रहेछ यो?
यो एप्रिला SR 150 012 प्रदेश 3को 012 112 लटको, यो पनि सिङ्गल ह्यान्ड ओनर हो।
हजुर हजुर हजुर
रनिङको हिसाबले 7000 रनिङ भएको छ। बाइक फुल फ्रेस छ, स्कुटर फुल फ्रेस छ, सोरुमकै कन्डिसनमा छ पनि, पिकअप आवाज कन्डिसन एकदम सोरुमकै बराबर छ।
हजुर।
यो पनि विमल टिभी हेरेर आउनुहुन्छ भने उहाँहरूलाई मिलाएर दिन्छु म, यो 2,20,000मै दिन्छु ल।
2,20,000सम्म आयो।
त्यसमा पनि हेर्न मिल्नेसम्म अलिकति हेरिदिउँ ल।
कति मोडल दाइ यो?
यो 2019 मोडल, ए 19 मोडल, 19 मोडल।
19 मोडल है, त्यो पनि भयो। अर्को हामीसँग यो रहेछ नि त, यो कुन बाइक हो यो?
यो के अरे हाम्रो पल्सर 220, हाम्रो 007 लटको, 107 लटको 2019 मोडल। यो पनि सिङ्गल ह्यान्डेडै बाइक हो, राम्रो कस्टमरले चढेको मोटरसाइकल हो यो, खर्च केही पनि छैन। यो रनिङको हिसाबले 22,000 रनिङ भएको छ। यसको पिकअप आवाज कन्डिसन पनि सोरुमकै बराबर छ यो पनि, यसमा पनि कुनै डिफेक्ट छैन।
हजुर यो पनि बाइक राम्रै छ है दाइ।
यो त फर्स्ट क्लास बाइक छ, यो सोरुमकै बराबर छ, कन्डिसनदेखि लिएर आवाज पिकअप एकदम फर्स्ट क्लास छ बाइक छ, खर्च केही पनि छैन।
हजुर
यो बाइक चढ्ने मान्छे कस्टमर ह्याप्पी हुन्छ, जहाँसम्म लाग्छ मलाई ह्याप्पी हुन्छ, टेन्सन लिनै परेन।
19 मोडलकै होइन यो नि?
2019 मोडलको लास्ट इयरको भन्छ यसलाई, 12 13 14बाट 2020 आएछ, 19 मोडलको 1 ह्यान्डेड मोटरसाइकल हो, कुनै कम्प्लेन छैन, नो कम्प्लेन।
हजुर कति कोट गर्नुभएको छ यसको?
यसको प्राइस मात्रै आयो अब विमल टिभी सब्सक्राइबरलाई, विमल टिभी हेरेर आउनुहुन्छ भने 2,30,000मा फाइनल डन ल, 2,30,000मा है, त्यसमा नो नेगोसिएसन छैन।
2,30,000। पल्सर 6 त्यो पनि भइहाल्यो। र अर्को हामीले यता स्कुटर देखिरहेको छौँ, स्कुटरको बारेमा पनि हामीलाई डिटेल दिनु नि त है।
अब स्कुटर भनेको अब हामीसँग अहिले यो माथि दुईवटा छ, अर्को एउटा सानो स्कुटर कम लटको स्कुटर पनि हामीसँग छ भित्र।
हजुर हजुर
यो हाम्रो 56 लटको होन्डा डियो, यो पनि फुल फ्रेस छ, नो कम्प्लेन, लगेर बनाउनु पर्ने केही पनि छैन, टायरहरू सबै नयाँ छ, राम्रै कस्टमरले चढिरहेको स्कुटर हो।
हजुर
यो पनि मात्रै आयो अब 85,000 भनिरहेको, विमल टिभी हेरेर आउनुहुन्छ भने 80,000मै म दिइदिन्छु, 80,000मै आयो।
80,000मा आयो,
यसमा पनि ट्याक्स क्लियर हुन्छ, इन्सुरेन्स पनि गर्न मिल्नेसम्म म गराएर पठाइदिन्छु, पठाइदिनै पऱ्यो।
पठाइदिनै भयो है।
ल ल।
त्यो पनि भयो। अर्को हामीसँग रहेछ नि यो 71 लटको।
71 लटको फ्यासिनो हो, यो पनि फ्रेस कन्डिसनमा छ, यो आवाज सावाज अहिलेसम्म नयाँकै बराबर छ, टायर पनि हजुरको नयाँ नै छ यसको, दुइटै नयाँ भन्नाले मजाले चल्छ, तपाईँको टायर पनि टेन्सन भएन, किलोमिटर वाइज पनि 17,000 रनिङ छ।
हजुर
यो स्कुटर मात्रै आयो 90,000मा, 90,000मा आयो, त्यसमा पनि इन्सुरेन्सहरू भइहाल्यो, पास खर्च मात्रै लाग्यो।
90,000 15 मोडलको होइन त?
यो 71को त लगभग 72बाट 16 मोडल छ, यो 15 या 16 हुनुपर्छ, दुइटामा एउटा हुनुपर्छ।
है। यो त भयो। हामीसँग अपाचे पनि तपाईँले एकदम यो पठाउ टुटला हुने है, एकदम अहिले त खोजिरहनु भएको।
एकदम फर्स्ट क्लास अपाचे बाइक त विशेष गरी पहाडी एरियामा, गाउँ एरियामा एकदम फुल पिकअप पावरफुल बाइक भनिन्छ यसलाई होइन।
हजुर
पुरानो लटहरूको बाइक एकदम यो बलियो पनि छ इन्जिनको हिसाबले पनि।
हजुर
यो 49 लटको अपाचे हो, यो पनि विमल टिभी हेरेर आउनुहुन्छ भने यो पनि 70,000मै दिन्छु ल।
यो कुन हो अपाचेको?
अपाचे यो 160 सिङ्गल डिस्क, सिङ्गल डिस्क 160मा माइलेज पनि राम्रो दिन्छ यसले, फेरि इन्जिनमा कम्प्लेनै भएन।
सिङ्गल डिस्क है, 160मा हो। हजुर कतिसम्म आयो?
यो 70,000मै आयो, एकदम चिपेस्ट रेट भनौँ न।
70,000।
अब
यो पनि भयो। अर्को हामीसँग यो 47को।
यो 47 लटको अपाचे डबल डिस्क भन्छ चाहिँ 180 cc हो।
हजुर
यो चाहिँ राम्रो छ, यो पनि खर्च गर्नु पनि केही पनि छैन, चढ्ने तेल हाल्ने चढ्ने टाइपको छ, पिकअपदेखि पावर एकदम कन्डिसनमै छ, एकदम राम्रो पर्फेक्ट कन्डिसनमा छ, खर्च केही छैन।
हजुर
यो मात्रै आयो 49 लट, के अरे 47 लटको यो 180 cc dual डिस्कमा आयो, 80,000मा आयो ल, यो 80,000मा आयो।
80,000मा आयो। यस अल टोटल फाइनै छ है,
फाइन कम्प्लेन देखाउनुहुन्छ भनेदेखि म त्यसमा ओभरअल सबै गरेर पठाइदिन्छु, हामीले सक्ने हिसाबले कस्टमरलाई सेटिस्फाई गरेर हामी पठाइदिन्छौँ।
पठाइदिनुहुन्छ, पठाइदिनु।
तर एक सर्भिस गर्ने मौका दिनु पऱ्यो, हामीकोमा आएर हामीले उहाँहरूलाई चित्त नदुख्ने हिसाबले चित्त बुझाएर पठाइदिन्छौँ।
हजुर पठाइदिनुहुन्छ है।
कुनै पनि बाइक पैसा हालेर लिइसकेपछि आफू सेटिस्फाई हुनु पऱ्यो, त्यो चाहिँ हामी गराइदिन्छौँ एकदम एकदम।
हजुर गराइदिनुहुन्छ है। त्यो पनि भयो। अर्को हामीसँग यता 150 पल्सरको 150 देखिरहेको छौँ है।
पल्सर 150 58 लटको, यो पनि राम्रो मान्छेले चढेको अफिसियली बाइकै हो पनि, अफिस जाने आउने गरेको, माइलेज पनि राम्रो दिइरहेको छ यसले।
हजुर,
58 लटको 150 पल्सर, यो किलोमिटर हिसाबले 25-26 हजार कति रन छ। यो पनि आयो लाख रुपियाँमा आयो ल फाइनल, 1 लाख रुपियाँमा आयो 58 लटको बाइक।
1,50,000 गरिदिनु
1 लाखमा नो कम्प्लेन, लगेर तेल हाल्ने चढ्ने, टायरको हिसाबले नि ओके छ, टायर पनि 6 महिना वर्ष दिन चेन्ज गर्नु पर्दैन, इन्जिनलाई टेन्सन छैन, फुल फ्रेस एकदम।
फुल फ्रेस है। त्यो पनि भयो। अर्को हामीसँग यता 150 नै देखिरहेको छौँ।
यो 64 लटको 150 हो, यो बाइक पनि एकदम पर्फेक्ट कन्डिसनमा छ।
हजुर हजुर,
यसको आवाज, पिकअप अनि माइलेज पनि एकदम राम्रो दिइरहेको छ। यो 64 लटको बाइक मात्रै आयो 1,10,000मा।
1,10,000।
जति प्राइस भनिरहेको छु लगभग फिक्स प्राइसै हो, त्यसमा मैले इन्सुरेन्स गरिदिन्छु भनेको छु होइन, पास गर्दा गर्ने इन्सुरेन्स म गरिदिइहाल्छु र नामसारी खर्च 1500 देखि 2000 रुपियाँ लाग्यो,
हजुर, लाग्यो है। त्यति मात्र हो।
त्यति मात्रै हो।
हामीले यता पनि हेऱ्यौँ बाइकहरू जो राम्रै मेन्टेन गरेर र दाइले चाहिँ एक दुई दिनमा केही प्रब्लमहरू यताउति आयो भने नजिकै छ भने पनि
त्यो कम्प्लेन कस्टमरले मलाई तपाईँ कहाँ लगेको बाइकको कुनै कम्प्लेन आयो, कस्तो बाइक दिनुभएको छ भनेर मलाई फोन गर्नुभयो, अब चाहिँ जस्तो कम्प्लेन गर्नु देखाउनु भयो भने हामी चाहिँ मिस्त्री लगेर टेक्निसियन लगेर तपाईँले त्यहाँ हामी अपडेट गराइदिन्छौँ मजाले, के भएको रहेछ प्रब्लम हामी हेरेर सक्नुहुन्छ। नजिकै वरिपरि वर्कसप छ भने मिस्त्रीलाई देखाएर त्यसको सल्भ गर्नु होला, नत्र हामी आएर त्यो स्वयं फिल्डमै आएर हामी के रहेछ प्रब्लम बाइकको, हामीले दिएको बाइकको प्रब्लम के रहेछ हामी त्यो सल्भ गराइदिन्छौँ। हामी एकचोटि फर्स्ट अपडेट मजाले गराइदिन्छौँ, त्यसमा टेन्सन लिनै परेन, ढुक्क भएर चढ्दा हुन्छ।
गराइदिनु चढ्दा हुन्छ है। त्यो पनि आइहालेछ भने
जस्तो अब कुनै पार्ट्सहरू फेर्न पऱ्यो, यहाँबाट खरिद गरेका बाइकहरूको चाहिँ सामानहरू चेन्ज गर्नु पऱ्यो, हामी होलसेल रेटमा पनि हामी चेन्ज गराइदिन्छौँ है। एउटा कुरो त्यो अर्को फेसिलिटी हामी चाहिँ दिन्छौँ।
हजुर
यहाँ आउनुहोस्, हामीले होलसेल दाममा हामीले बनाउने रेटमा हामी सर्भिसिङ गरेर प्लस सामानको कस्ट हामीले होलसेल रेटमै हामी फेरिदिन्छौँ।
फेरिदिनुहुन्छ।
एकदम एकदम।
हामीले यो यतापट्टि देखिरहेको छौँ, यो कुन हो यो?
यो हाम्रो 49 लटको ब्लू कलरको पल्सर हो, 150 cc फुल फ्रेस, यो पनि नो कम्प्लेन, जिरो कम्प्लेनको पल्सर हो।
हजुर हजुर,
यो लगभग आवाज पिकअप एकदम राम्रो कन्डिसनमा छ, पिकअपलाई टेन्सन लिनु परेन, माइलेज पनि राम्रो दिइरहेको छ, राम्रै मान्छेले चढेको बाइक हो। यो पनि मात्रै आयो 49 लटको, यो 80,000मा आयो ल, 80,000मा आयो पनि।
80,000मै आयो। चिटिक्क पारेर राख्नु भएको रहेछ निलो कलरमा।
निलोको यो मैले आफैले पनि एक दुई दिन चढेको, एकदम आफैलाई नै सेटिस्फाई भएको छ यो बाइकबाट, आफै चढिरहेको छु मैले, एकदम पर्फेक्ट कन्डिसनमा छ।
हजुर, यो पनि भयो है। हाम्रो जस यहाँ पछाडि पनि बाइकहरू छ, एउटा के बुकिङहरू के भन्नुहुन्थ्यो?
यो हाम्रो 220 एउटा चाहिँ यो प्रदेश 010 को चाहिँ बुकिङ भएको छ, अस्ति 2 दिन अगाडि बुक गर्नुभएको, अहिले एकछिनमा लिन आउँछ।
हजुर
म अघि भर्खर हेरेर जानुभयो कस्टमर, मेरो बाइक बेच्नुभयो कि छैन भनेर चाहिँ सोधेर आउनुभएको थियो, उहाँले बुक गर्नुभएको थियो, म किन बेच्थेँ र बुक गरेको बाइकहरू एक हप्ताको लागि भन्नुभएको थियो, अहिले दिउँसो आएर लान्छु निकालिदिनु भन्नुभएको छ।
हजुर, यो पनि भयो है।
यो चाहिँ बुक भएको छ, एकदम पर्फेक्ट बाइक थियो यो पनि, उहाँ लक्कीले पाउनुभयो यो मोटरसाइकल फुल फ्रेस। यो अहिलेसम्म यो स्टार्ट गरेर सुन्नुहुन्छ भने यो एकदम यस्तो बाइकहरू हामीले चाहिँ कन्ट्याक्टमा ल्याउँछौँ। यो बाइकको आवाज सुन्दाखेरि एकदम जेन्युन आवाज, 14,000 रनिङ, जेन्युन रनिङ हो यो एकदम।
हजुर
उहाँ चाहिँ ह्याप्पी पनि हुनुभएको छ यो बाइक लिएर, एकदम।
हजुर
मैले 2,40,000मा दिएको यो बाइक मिलाएर एकदम होइन, मैले भन्नु चाहिँ 2,58,000 भनेको थिएँ, उहाँलाई 40,000मै 2,40,000 मैले एकदम मिलाएर दिएको छु बाइक।
हजुर,
उहाँ लकिली हुनुभयो, ह्याप्पी पनि हुनुहुन्छ, उहाँको फ्यामिली नै आउनुभएको थियो बाइक लिनलाई होइन, बच्चा अनि उहाँको वाइफ आउनुभएको थियो र अहिले छिरेर एकछिन हेरेर पनि जानुभएको छ, मेरो बाइक के छ कन्डिसन, कति के गर्नुभएको छ भन्नुभएको थियो।
त्यो हजुर
मैले केही गरेर एकदम सेफ्टी राखिदिएको छु, तपाईँ अहिले दिउँसो आएर लिएर जान सक्नुहुन्छ भनेर मैले भन्दैछु।
है। र यता पनि अर्को 44 लडु के छ?
एकदम। यो त super fresh mileage king bike, यो TVS Star City 44 लडको, यो पनि फुल कन्डिसनमा छ।
हजुर
यो माइलेज पनि एकदम पर्फेक्ट माइलेज दिने, टोटल पठाउ गर्नेहरूलाई विशेष यो बाइकले माइलेज दिन्छ।
हजुर
यो 44 लडको बाइक मात्रै आयो 50,000मा आयो ल, 50,000मा 44 लडको बाइक 50,000मा 110 सिसीको बाइक हुनुपर्छ, 100 सिसी अथवा 110 सिसीको हुनुपर्छ यसमा चाहिँ।
हजुर,
यो जे भए पनि यसको माइलेज किङ बाइक, पिकअपदेखि लिएर कन्डिसन एकदम फुल फ्रेस एकदम एकदम।
फुल फ्रेस है। र अर्को यो पनि चिटिक्क पारेर राख्नु भएको रहेछ।
यो डिस्कभर बाइक अब यो त पहिला पनि राम्रै मान्छेले चढेको मोटरसाइकल हो, यो लङ टर्म त्यति ड्राइभ पनि गर्नु भएको रहेछ, यतिको कन्डिसनमा लुक्स पनि चिटिक्क आउने गरेर राख्नु भएको रहेछ होइन। यहाँ ल्याएर बेचिदिनु भयो, मैले राम्रै दाममा लिइदिएको छु, उहाँ ह्याप्पी हुनुभयो। अब मैले पनि राम्रै दाममा पठाइदिन्छु, 2-4 हजार मार्जिन राखेर, यो धेरै कस्टमर पनि ह्याप्पी हुने हिसाबले पठाइदिन्छु।
हजुर,
यो 25 लडको मोटरसाइकल आयो मात्रै 45,000मा आयो ल, 45,000मा आयो।
45,000मा। त्यसमा नि अब तपाईँको ट्याक्स र इन्सुरेन्स के
ट्याक्स त अलरेडी क्लियरै छ, इन्सुरेन्स अब लिनुहुन्छ आजभोलि विमल टिभी हेरेर आउनुहुन्छ भने, मन पराउनुहुन्छ भने म गराएर पठाइदिन्छु।
गरेर पठाइदिनु पऱ्यो है। त्यो पनि भयो। अरू बाइकहरू के तलतिर पनि छन्?
छ तलतिर हामीसँग एउटा चाहिँ अब कस्टमर एउटा बुक गर्नुभएको बाइक छ, एउटा हामीसँग एउटा स्कुटर छ, एउटा डिओ, होन्डाको डिओ 47 लडको, त्यो पनि हेरौँ न।
हजुर, हेरौँ है। र स्कुटर के हाम्रो यही हो यो?
यो चाहिँ हाम्रो बुक भएको बाइकहरू प्रायः तल राखिदिन्छौँ हामी, माथि चाहिँ अब ठाउँ स्पेस फुल भएपछि हामी तल राखिदिन्छौँ। बुक भएको बुक गर्नुहुन्छ कस्टमरहरूले, 2-4 दिनमा लान्छु अथवा मैले चलाउने अब अलिकति जान्दिनँ, चलाउने जान्ने मान्छे आएर लान्छु, राखिदिइराख्नु भन्ने हिसाबले यहाँ डिल गर्नुहुन्छ।
त्यो उहाँहरूलाई चाहिँ हामीले बुक गरेको बाइकको तल राखिदिउँ। एउटा यो 83 लटको चाहिँ बुक भएको छ बाइक, एउटा यो हामी चाहिँ बिक्रीमा भनेको यो सेल्समा यो छ, यो 47 लटको डिओ हो।
हजुर
यो पनि कन्डिसन इन्जिनलाई टेन्सन लिनै पर्दैन, अरू सर्भिसिङ हामीले हेर्न बाँकी छ, हिजो भर्खर आएको स्कुटर हो होइन।
हजुर
यसमा हामी सर्भिसिङ गराएर फुल अपडेट यसको बडी सडी के के छ यो आवाज नआउने गरी फुल फ्रेस बनाएर हामी पठाइदिन्छौँ। इन्जिनलाई टेन्सन लिनु परेन, engine full fresh powerful pickup छ यसको। र यो 47 लटको यो बाइक स्कुटर अब यो लानुहुन्छ आज भोलि एक दुई दिनमा आएर लानुहुन्छ भने 50,000मै पठाइदिन्छु म।
50,000 पठाइदिनु। यसलाई मेन्टेन गर्नु चाहिँ के हुन्छ यसमा?
यो मेन्टेन त अलरेडी इन्जिनलाई टेन्सन छैन, अब यसको पिकअप अब राम्रै मजाले चलिरहेछ, यो इन्जिनलाई टेन्सन लिनै परेन।
हजुर
अब यो सर्भिसिङ गर्नुपर्ने हेर्नुपर्ने के के छ हामीले फिल्टरहरू यताउता अब एकचोटि म ओभरअल चेक गराएर पठाइदिन्छु।
पठाइदिनुहुन्छ, 50,000मै
50,000मै पठाइदिन्छु। र त्यसमा चाहिँ पास खर्च लाग्यो। अब इन्सुरेन्स यसमा चाहिँ अब मैले 50,000 दिँदाखेरि अब इन्सुरेन्स अब गराइ नै गराइदिउँ ल, अब कस्टमरलाई भनेर अब डिल गरेर म पठाइदिन्छु, टेन्सन लिनु परेन।
पठाइदिनुहुन्छ है। यो पनि भयो
यो V15 यो चाहिँ बुक गर्नुभएको छ कस्टमर, भोलि पास गर्छु भन्नुभएको छ यो चाहिँ।
भोलि है।
भोलि पास गर्नुहुन्छ।
र सर हामीले हेरि नै हाल्यौँ है दाइ, एकचोटि अब फेरि पनि है तपाईँले एकचोटि लोकेसन भनिदिँदा हुन्छ, अघि पनि हामीले उतै गएर देखाइदिइहाल्यौँ होइन।
हजुर हजुर।
एकचोटि सर एकचोटि अन्तिममा भनिदिनुहोस् न दाइ लोकेसन चाहिँ।
अब हाम्रो लोकेसन भन्नुपर्दा पहिलोचोटि त हामी माछापोखरी चोक बालाजु नयाँ बस पार्क, अब बालाजु नयाँ बस पार्क भन्छ, माछापोखरी चोक थाहा हुनेहरू त सिधै पनि आउँछन्, थाहा नहुनेहरू अब अलिकति कन्फ्युजन हुन्छन्, त्यस पनि कन्फ्युजन मान्नु परेन। माछापोखरी चोक आएर बाइपास चोकतिर हामी अब उताबाट आउँदाखेरि राइट टर्निङ लेफ्ट टर्निङ कसरी हुन्छ त्यो बाइपास चोक आउनु पऱ्यो। त्यहाँबाट बाइपास चोकबाट हामी राइट झरेर ओह्रालो झरेर आउँदाखेरि एउटा तारकेश्वर नगरपालिका राखेको बोर्ड राखेको एउटा तारकेश्वर नगरपालिका छिर्ने बोर्ड देख्नुहुन्छ, त्यसमा पुल क्रस गरेपछि एउटा चोक आइपुग्छ। चोकबाट लेफ्ट टर्न लिएपछि 100 मिटर जति भित्र लक्ष्मी ब्याङ्क छ, दुई तिनवटा ब्याङ्कहरू पनि साइड साइडमा अरू ब्याङ्कहरू हुन्छ, तर लक्ष्मी ब्याङ्क आइपुग्नु भयो भने त्यसको 3 घरमाथि समृद्धि अटोमोबाइल्स देख्नुहुन्छ।
देख्नुहुन्छ है। अर्को हाम्रो यो पनि के हाम्रो सेल?
यो त हाम्रो अब यो बाइकको त यो माइलेजको राजा बाइक हो, 56 लटको होन्डाको ड्रिम योगा भन्छ। अब कम्पनीले अहिले बन्द गरेको छ यो, अब यो पिस निकाल्दैन, त्यसमाथि मार्केटमा फाटाफुटो बाइक त देखिरहेकै छ होइन। अब यो मैले आफैले नै घर जान आउने यो युज गरेर आउँछु, मैले 1 लिटर तेल हालेको 4 दिन चढेँ, एकदम फुल पर्फेक्ट माइलेज दिइरहेको छ यसले, माइलेजमा टेन्सन लिनै परेन। 56 लटको माइलेज किङ बाइक भन्छ यसलाई।
हजुर
र यसको प्राइस पनि हामीले राखेको 56 लटको 75,000 हो, यो आज भोलि लानुहुन्छ 70,000मै आयो पनि, 70,000मै आयो।
70,000सम्म आयो,
बाइक फुल फ्रेस, कुनै खर्चै छैन, zero complain, engine seal pack यो बाइकको, इन्जिन सिल प्याक।
सिल प्याकेज है, यो पनि भयो। र दाजु अब हामीले सर भिडियो हेरि नै हाल्यौँ दाइ, अब हाम्रो यो जति पनि भिडियो हेरिरहनु भएको छ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ
हजुर। अब हाम्रो भ्युवर्सहरूलाई त अब पहिलो भिडियो हो हाम्रो, अब आउनुहोस्, हेर्नुहोस्, बाइकहरू चेक गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। अब आउँदैमा लिनैपर्छ भन्ने पनि छैन, एक दुई ठाउँमा अन्त बुझेर हाम्रो बाइकहरूको रेटहरू बुझ्नुहोस्, बाइकहरूको कन्डिसन चेक गर्नुहोस्। हामीले सक्दो मिलाएर हामीले दिनु सक्ने फेसिलिटी हामी दिन्छौँ। पास गर्नलाई कुनै समस्या भएन, पास मजाले हुन्छ, पासमा दुःख छैन, त्यसमा टेन्सन लिनु परेन। र एकचोटि सेवा गर्ने मौका दिनुभयो भने हामीले चाहिँ सेटिस्फाई गरेर पठाउने हाम्रो जिम्मा छ।
है? हुन्छ, हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को एउटा कुनै नयाँ भिडियो
अवश्य अवश्य आउनुपर्छ। अब नयाँ अपडेट भइरहेको छ यहाँ, भर्खर भर्खर सुरुवात छ रनिङ, 5-6 महिना 5 महिना रनिङ भयो हाम्रो।
हजुर
अब बाइकहरू आइ नै राखेको हुन्छ। कुनै अब मैले भनिहालेँ अघि पनि, अब कस्टमरलाई कुनै बाइक चाहिन्छ, हामीसँग नभएको बाइक यहाँ भिडियोमा नदेख्नु बाइकहरू कुनै मगाइदिनुहुन्छ चाहिन्छ भनेर भन्नुहुन्छ भने हामी त्यो पनि हामी एउटा अफर जस्तो राखेर हामी मगाइदिउँला। कुनै बाइक चाहिन्छ भने हामी कन्ट्याक्ट मार्फत राम्रो व्यक्तिले चढेको बाइकहरू कन्ट्याक्टमा हुन्छ, बेचिदिनु भन्ने भनिरहनु भएको हुन्छ, उहाँहरूको बाइक हामीले ल्याएर हामी दिन पनि सक्छौँ।
सक्नुहुन्छ है। हुन्छ, हस् दाइ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद विमल सर। ल।